स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो तर अलिकति अनौठो विषयमा कुरा गर्दैछौँ।
हो, कार्लो एम सिपोलाको निबन्ध मानव मूर्खताका आधारभूत नियमहरूबारे।
हो, यो त सुरुमा खै 1976तिर गोप्य रूपमा छापिएको रे, होइन?
एकदमै थोरै प्रति। पछि बल्ल इटालियन पुस्तक अलेग्रो मा नन ट्रोपोमा आएर बेस्ट सेलरै भयो।
गजबको कुरा। अनि नासिम तालेब जस्ता मान्छेले पनि सुरुमा व्यङ्ग जस्तो ठाने पनि पछि गम्भीर आर्थिक विश्लेषण मानेका छन्।
हो, यसको गहिराई त्यस्तै छ।
त्यही भएर आज हामी यही मूर्खतालाई सिपोलाले कसरी परिभाषित गरे, कसरी वर्गीकरण गरे र यसको असर के हुन्छ भनेर अलि गहिरिएर हेर्दैछौँ।
हुन्छ, सिपोलाले पाँचवटा नियम दिएका छन्। पहिलोबाटै सुरु गरौँ न त।
हुन्छ।
पहिलो नियम भन्छ, मान्छेले जहिले पनि समाजमा कति मूर्ख छन् भन्ने कुरालाई कम आँक्छन्।
कम आँक्छन्, मतलब हामीले सोचेभन्दा धेरै हुन्छन्?
हो, सिपोलाले त्यसलाई सिग्मा स भनेर सङ्केत गरेका छन्। जहिले पनि हाम्रो अनुमानभन्दा त्यो सङ्ख्या बढै नै हुन्छ।
अच्छा, अनि दोस्रो नियमले त झन् हाम्रो सामान्य सोचाइलाई नै चुनौती दिन्छ जस्तो छ नि।
एकदमै। दोस्रो नियम अनुसार कोही व्यक्ति मूर्ख हुने सम्भावना उसको अरू कुनै पनि कुरामा, जस्तै शिक्षा, सामाजिक स्तर, लिङ्ग, जाति,
केहीमा पनि भर पर्दैन।
केहीमा पनि। यो एउटा प्राकृतिक स्थिर अनुपात सिग्मा जस्तो हो। यो हरेक समूहमा, तपाईँले भन्नुभयो जस्तै नोबेल पुरस्कार विजेताहरूमा पनि उस्तै हुन्छ।
के भन्नुभएको? नोबेल पुरस्कार विजेताहरूमा पनि? भनेपछि त बुद्धि वा शिक्षाले मूर्खतालाई छुँदै नछुने रहेछ।
सिपोलाको तर्क अनुसार ठ्याक्कै त्यही हो। अब तेस्रो नियम अझ महत्त्वपूर्ण छ। यसलाई उनी स्वर्ण नियम भन्छन्।
स्वर्ण नियम।
हो, यसले मूर्खतालाई परिभाषित नै गर्छ। यसका लागि उनले एउटा चित्र प्रयोग गर्छन्, चित्र 1। त्यसले मान्छेलाई चार वर्गमा बाँड्छ।
मैले त्यो चित्र हेरेकी छु। एउटा अक्षमा व्यक्ति आफैले पाउने लाभहानि, अर्कोमा अरूले पाउने लाभहानि देखाउँछ, होइन?
सही हो। अनि त्यसै आधारमा चार वर्ग: असहाय हेल्पलेस, बुद्धिमान इन्टेलिजेन्ट, डाकु ब्यान्डेट र मूर्ख स्टुपिड।
ठिक छ।
र तेस्रो नियम, त्यो स्वर्ण नियमले भन्छ, मूर्ख व्यक्ति त्यो हो जसले अर्को व्यक्ति वा समूहलाई हानि पुर्याउँछ, तर त्यसबाट आफूलाई केही फाइदा लिँदैन, बरु उल्टै आफैलाई पनि हानि हुन सक्छ।
तर ए, लाभ नलिई अरूलाई हानि पुर्याउने, अझ आफूलाई पनि घाटा हुन सक्ने, यो त कस्तो तर्कहीन व्यवहार भयो नि।
एकदम बुझ्न गाह्रो, जानी जानी आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै।
हो त।
हो, र यही तर्कहीनताले गर्दा चौथो नियम आउँछ।
के हो त्यो?
चौथो नियम, गैरमूर्ख मानिसहरू, मतलब बुद्धिमान र डाकुहरूले समेत मूर्ख व्यक्तिहरूको हानिकारक शक्तिलाई जहिले पनि कम आँक्छन्।
कम आँक्छन्, किन होला?
किनभने उनीहरूको व्यवहार अप्रत्याशित हुन्छ, तर्कहीन हुन्छ। उनीहरूसँग सङ्गत गर्नु, डिल गर्नु सधैँ महँगो गल्ती साबित हुन्छ भन्छन् सिपोला।
अच्छा, कहिले, किन, कसरी हानि गर्छन् त्यो अनुमानै गर्न नसकिने भएर।
सही। र यही अप्रत्याशित खतराले गर्दा पाँचौं नियम आउँछ।
पाँचौं नियम।
मूर्ख व्यक्ति सबैभन्दा खतरनाक प्रकारको व्यक्ति हो।
डाकुभन्दा पनि खतरनाक। यो चाहिँ अलि खै पत्याउन गाह्रो भयो। डाकुले त जानी जानी योजना बनाएर हानि गर्छ नि।
हो, तर यहाँ डाकु र मूर्खको भिन्नता बुझ्न जरुरी छ। डाकुले अरूलाई हानि गरेर आफू लाभ लिन्छ, होइन?
हो।
यो त एक किसिमले सम्पत्ति वा कल्याण यताबाट उता सार्ने काम भयो। समाजको कुल लाभहानि शून्य पनि हुन सक्छ। तर मूर्खले के गर्छ?
अरूलाई हानि गर्छ, आफूलाई फाइदा लिँदैन।
हो, अथवा उल्टै घाटा खान्छ। यसले के भयो त भन्दा समाजमा कुल नोक्सानी मात्रै भयो। समाज समग्रमा गरिब बन्यो। त्यसैले ऊ खतरनाक भयो, डाकुभन्दा पनि।
ए, बल्ल प्रष्ट भयो। डाकुको व्यवहार अनुमान गर्न सकिन्छ, उसको आफ्नै तर्क हुन्छ, आफ्नो फाइदाको। तर मूर्खको व्यवहार तर्कहीन र अप्रत्याशित। यसले पुरै प्रणालीलाई नै बिगार्न सक्छ।
बिल्कुल। अनि यसको सामाजिक प्रभाव पनि गहिरो छ। सिपोला भन्छन्, कुनै समाज पतन हुनुको कारण त्यहाँ मूर्खहरूको संख्या बढेर होइन।
होइन, त्यसो भए के हो त?
संख्या त उही सिग्मा रहन्छ, तर त्यो समाजमा भएका मूर्खहरूलाई सक्रिय हुन, शक्ति र प्रभाव जमाउन दिने वातावरण बन्छ।
ए, उनीहरूलाई खेल्ने ठाउँ मिल्छ।
हो। अनि अर्को कुरा गैर मूर्ख जनसङ्ख्यामा पनि नकारात्मक परिवर्तन आउँछ। मूर्खतातिर झुकाव भएका डाकुहरू बीएस क्षेत्र र असहाय व्यक्तिहरू एच क्षेत्रको संख्या बढ्दै जान्छ रे।
भनेपछि समाजको उन्नति वा अवनति मूर्ख कति छन् भन्नेले होइन, बरु त्यो समाजले यो स्थिर अंश सिग्माको प्रभावलाई कसरी व्यवस्थापन गर्छ भन्नेमा भर पर्यो।
हो, ठ्याक्कै त्यही हो। प्रगतिशील समाजमा बुद्धिमान मानिसहरू आई क्षेत्रका सक्रिय हुन्छन्। उनीहरूले मूर्खहरूको असरलाई नियन्त्रणमा राख्छन् र उनीहरूले पुर्याएको क्षतिभन्दा बढी लाभ समाजको लागि सृजना गर्छन्।
अनि पतनशील समाजमा निकै फरक दृष्टिकोण दिन्छ। विशेष गरी कुनै व्यक्तिगत लाभ बिना अरूलाई हानि पुर्याउने त्यो तर्कहीन कार्य कति शक्तिशाली र खतरनाक हुन सक्छ भन्ने देखाउँछ।
निश्चय पनि। यो सुन्दा हाँसो उठ्ने जस्तो लागे पनि निकै गम्भीर र विचार गर्नुपर्ने विश्लेषण हो। यसले व्यक्तिगत सम्बन्धदेखि ठूला सामाजिक संरचनाहरूसम्मलाई फरक ढङ्गले हेर्न प्रेरित गर्छ।
आजको छलफललाई बिट मार्दा एउटा प्रश्न सोच्न छोडेर जाउँ न त। यदि सिपोलाले भनेझैँ मूर्खहरूको अनुपात सिग्मा हरेक समाज र समयमा स्थिर नै रहन्छ भने यो नबदलिने उपस्थितिका बावजुद वास्तवमा के कुराले चाहिँ एउटा समाज समृद्ध बन्ने वा पतन हुने भन्ने निर्धारण गर्छ होला? यो प्रश्नमा विचार गर्दै गरौँला।